ल नमस्ते सबैजनालाई। म सुरुमा बाहिरबाट आउँदाखेरि चाहिँ बकुल्लाको भिडमा म काग भएँ कि जस्तो लागिरहेको थियो ड्रेसअप हेर्दाखेरि होइन। यहाँ आएपछि अलिकति आनन्द लाग्यो मलाई, ए हामी सबै युवाहरू रहेछौँ भन्ने कुरा। अघि दादीमाले एउटा कुरा भन्नुभएको थियो, म त्यहीँबाट सुरु गर्छु। कलियुगको कुरा गर्नुभएको थियो होइन। र म बाहिरबाट आउँदाखेरि दुईजना स्टुडेन्टहरू चाहिँ कुरा गरेको सुनिरहेको थिएँ मैले, यो कलियुग हो सोझो हुनुहुन्न भन्ने कुरा होइन। अनि यो उमेरमा त्यो कुरा ठिक पनि लाग्छ। अनि उहाँले एउटा इक्जाम्पल के दिँदै हुनुहुन्थ्यो भन्दाखेरि सोझो रुख पहिला काटिन्छ, हो काटिन्छ, ओके हो, सोझो रुख पहिला काटिन्छ तर त्यसको फर्निचर भएर एउटा ठुलो महलमा इज्जतका साथ वर्षौँ वर्ष टिक्छ। एउटा बाङ्गो रुख ढिलो त काटिन्छ तर त्यसको मकै पोल्ने कि मान्छे पोल्ने, अरू काम चाहिँ लाग्दैन। त्यही भएर आफ्नो इमानको इनाम अझै पनि गएको छैन, हामी त्यो ठाउँमा नपुगेर मात्र हो। अब म सुरु गर्छु है त। मानिसलाई जीवनमा खालि तिनवटा कुरा मात्र चाहिन्छ अरे के, काम, दाम अनि नाम। केही नहुनेलाई काम चाहिन्छ अरे, काम छ भने उसलाई अलिकति दाम चाहिन्छ अरे, दाम पनि छ काम पनि छ भने उसलाई लास्टमा चाहिँ नाम चाहिन्छ अरे होइन। यो सबै कुरा पुगेपछि के त भन्दा राम नाम सत्य हो अरे त्यसपछि होइन। त्यसपछि चाहिँ जीवनको मकसद मान्छेको हुँदैन अरे होइन। सो यसरी एउटा मान्छे जन्मन्छ, अनेकौँ धर्म कर्महरू गर्छ अनि मर्छ। मरेपछि एउटा समाधि बन्छ, टमस्टोन। अनि त्यो समाधिमा लभिङ मेमोरिज अफ भनेर लेख्छन्, रेस्ट इन पिस लेख्छन्। त्योभन्दा टपमा चाहिँ लेख्छन् मान्छेको नाम, नामभन्दा ठिक तल के लेख्छन्, डेट अफ बर्थ ड्यास अनि डेट अफ डेथ। अनि मान्छेलाई यसको खुब चासो पनि हुन्छ, याद पनि हुन्छ अरे कि। तर हामीलाई सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दा त्यो बिचको ड्यास हो अरे कि, किनकि त्यो त लाइफ हो नि त, हामीलाई त्यसको मतलब हुन्न अरे। त्यो बिचको ड्यास हुन्छ नि, डेट अफ बर्थ लेख्छन्, ड्यास लेख्छन् अनि बल्ल डेट अफ डेथ लेख्छन्। त्यो ड्यास चाहिँ सबभन्दा ठुलो कुरा हो, किनकि त्यो चाहिँ लाइफ हो। र त्यो ड्यासभित्र पनि सबभन्दा ठुलो कुरा के हो भन्दा यो युवा अवस्था हो अरे के, सबभन्दा ठुलो कुरा। किन भनेर भन्दाखेरि त्यो ड्यासभित्रको युवा अवस्थामा यो उमेरमा तपाईँले के गर्नुहुन्छ त्यो अनुसार बल्ल तपाईँको डेट अफ बर्थ र डेथ चाहिँ मान्छेलाई याद हुन्छ अरे। फर इक्जाम्पल लक्ष्मीप्रसाद देवकोटा 1966मा जन्मिनुभयो, 2016मा बित्नुभयो हो। अनि पृथ्वीनारायण शाह 1779मा जन्मिनुभयो, 1831मा जन्मिनुभयो। मलाई यसरी खर्र किन याद छ भनेर भन्दाखेरि उहाँको युवा अवस्थामा गरेको इम्प्याक्टले त्यो ड्यास यति इम्प्याक्टफुल, यति डार्क, यति बोल्ड बनायो कि मलाई आजसम्म याद छ। त्यही भएर हामी बर्थडे मनाउनतिर होइन, ड्यास बनाउनतिर लाग्नुपर्छ अरे के। किन भन्दा बर्थडे त खास एकैचोटि हुने, अरू त हामीले एनिभर्सरी मात्र मनाउने हो, हामीले बर्थडे मात्र भन्छौँ होइन। र यो कुरा बुझ्यो, अब जाऊँ हामी अगाडि जाऊँ। र युवा अवस्थामा हामीले धेरै कुराहरू गर्नुपर्छ भन्दा तपाईँहरूमध्ये धेरैलाई के लाग्छ होला भन्दा, ओहो म त फाइनेन्सियली पनि कम छु, सोसियली पनि कम छु, इमेज पनि कम छ होइन, त्यति स्ट्रङ छैन, मैले त के नै गर्न सक्छु भन्ने तपाईँहरूलाई लाग्न सक्छ अहिले यो उमेरमा। यदि यो तपाईँलाई लाग्छ भने म तपाईँलाई प्लस टूको एउटा नोभेल सम्झाउन चाहन्छु र तपाईँहरूले पढ्नु पनि भयो होला। एब्स्ट्र्याक्ट चिन्तन एक प्याज भन्ने कसैले पढ्नुभयो? यसो हात उठाउनु त। अरे शनिबार स्कुल जानुभयो के तपाईँहरू? एब्स्ट्र्याक्ट चिन्तन एक प्याज भन्ने ब्युटिफुल नोभेल छ, तपाईँले प्लस टूमा पढ्नै पर्छ। त्यसको सार के हो भन्दा लाइफ के हो भनेर भन्दाखेरि प्याज हो भन्छ क्या, अनियन, प्याज। किन म तपाईँलाई बुझाउँछु। अहिलेसम्म प्याज नदेखेको मान्छेलाई प्याज दिने हो भने उसले के सोच्छ अरे भन्दा यो एउटा फल हो, यसको बाहिरको बोक्रा उक्काउने हो, भित्रको दाना खाने हो भन्ने सोच्छ अरे। पहिलो पत्र उक्काउँछ, दाना त छैन, फेरि अर्को उक्काउँछ, दाना त छैन, तेस्रो उक्काउँछ, दाना त छैन, गर्दै गर्दै यहाँ त प्याज त सकिन्छ, लास्टमा गएर झसङ्ग हुन्छ अरे, अरे प्याज त त्यही रहेछ। ओ तपाईँहरू अहिले ठ्याक्कै त्यही स्टेजमा हुन्छ। र तपाईँहरूलाई लाग्छ कि मेरो अहिले गुड टाइम होइन, म राम्रो काम गर्ने, जे पनि गर्ने अहिले होइन, अलि पछि, अलि पछि भन्दा भन्दै बुढो भएपछि झ्याप्प तपाईँलाई याद आउँछ कि अरे बेला त त्यही रहेछ। यति बेला यो कुरा तपाईँहरूले सम्झिनुपर्छ। र आज इन्टरनेसनल युथ डे, हामी सबैको लागि जोरदार ताली हानौँ एकचोटि। हामीले सानैदेखि सुन्दै आएको युवाहरू देशका के हुन्? कर्णधार हुन्, हो, राष्ट्रका मुटु हुन्। राष्ट्रका मुटु किन हो थाहा छ हामीहरू? आज म तपाईँलाई एकदम क्लियरली बुझाइदिन्छु। राष्ट्रको मुटु नै हो, दिमाग किन होइन? किन भन्दा हामीले कहिलेकाहीँ भन्छौँ नि आज दिमागले कामै गरेन तर मुटुले काम गरेन हामी भन्दैनौँ क्या। हामी युवाहरूले मुटुले काम नगर्न मिल्दैन क्या, मुटुले काम नगरे मान्छेको प्राण जान्छ। अब युवाहरू नै राष्ट्रको मुटु किन हुन्? अब सुन्नुहोस् है त। मुटु धड्किन्छ, युवाहरू भड्किन्छन्, हो। जब जब मुटुहरू धड्किन्छ रक्त सञ्चार हुन्छ, जब जब युवाहरू भड्किन्छन् अस्ति के भयो, क्रान्ति सञ्चार भयो, हो। अनि हाम्रो शरीरलाई सङ्कट आउँदा सबैभन्दा पहिला के चाहिँ आत्तिन्छ? हाम्रो बडीलाई थ्रेट हुँदा मुटु झसङ्ग हुन्छ नि, होइन? त्यस्तै जब जब राष्ट्रलाई सङ्कट आउँछ सबभन्दा पहिला युवाहरू आत्तिन्छन्। त्यही भएर त कहिले एम्बेसी घेर्ने, टार जलाउने, नारा लाउने गर्छ नि, सीमाहरू मिचितारी, हामी त्यो मान्छे हो। अनि जसरी मुटुलाई क्रियाशील राखिएन भने हृदयघात हुन्छ, त्यस्तै गरी युवालाई क्रियाशील राखिएन भने राष्ट्रघात हुन्छ। त्यही भएर पनि युवाहरू राष्ट्रको मुटु हुन्। र आजको युवा कस्तो हुनुपर्छ, म रामको कुरा उहाँले भन्दै हुनुहुन्थ्यो, म फेरि त्यति बेला सोचेँ मैले यो पनि भन्छु भनेर। म तपाईँलाई एउटा क्वेसन सोध्छु युवाहरूलाई। मानव तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, दुईवटा मूर्ति भेटियो, एउटा रामको एउटा रावणको, एउटै मात्र उठाउनु पर्यो भने कुन चाहिँ उठाउनुहुन्छ? अभियसली कुन चाहिँ उठाउनुहुन्छ? राम, होइन? तर तपाईँलाई यसो कुल डुड बन्न मन छ भने रावण भन्दै भइन्छ, कारण चाहिन्न, फेरि भइन्छ एकछिन कुल डुड, होइन? हामी धेरैले रामको उठाउँछ, किन भन्दा मर्यादा पुरुषोत्तम भन्छौँ, होइन, आदर्श पुरुष भन्छौँ। तर अब भोलि बिहान फेरि अर्को केस, मानव तपाईँ फेरि बाटोमा हिँड्दै हुनुहुन्छ, दुईवटा मूर्ति भेटियो, ढुङ्गाको रामको मूर्ति, सुनको रावणको मूर्ति, अब चाहिँ कुन चाहिँ उठाउनुहुन्छ? सो आजको युवा हामी अलिकति प्र्याक्टिकल हुनुपर्छ। हामीले चाहिँ सुनकै रावण उठाउनुपर्छ। तपाईँले रामलाई माया गर्नुहुन्छ भने पनि त्यसले 100वटा ढुङ्गाको रामको मूर्ति बनाउन सकिन्छ नि त, होइन? किन भन्दा तपाईँ राम्रो मान्छे हो भने त्यो असल मान्छेको हातमै पावर हुनुपर्छ क्या। त्यो खेतबारीमा धान रोपेन भने त फेरि झार्सो त उम्रन्छ नि, बदमासको हातमा पर्नु भएन। हामी यस्तो प्र्याक्टिकल हुनुपर्छ आजको टाइममा। र अर्को कुरा मैले के सोचेको थिएँ, मैले अघि नै त्यो चिजै भुलेँ। ओके, दुई चारवटा कुरा म तपाईँलाई सोध्छु, मलाई त्यसको ठ्याक्क उल्टो वर्ड भनिदिनु है त। जस्तै मैले ब्ल्याक भन्यो भने व्हाइट, यस्तो अथवा के आउँछ तपाईँलाई है त? टलको सर्ट, लङको, यो आवाज अलिकति कम भयो भने फेरि सर्ट आयो भनेर, टलको ड्वार्फ, लङको सर्ट, होइन? फ्याटको, ब्ल्याकको, सक्सेसको फेलियर। एक्ज्याक्टली आजसम्म हामीले यो कुरा गलत पढेछौँ क्या, किन होला एकचोटि हेरौँ है। फ्याट भनेको 100 केजी, 100 केजीको ठ्याक्कै अपोजिट कति केजी होला? We don't have a distinct answer, हामी बस भनेको छौँ क्या। टल भनेको 6 फिट, 6 फिटको ठ्याक्कै उल्टो त कति फिट होला? 100 किलोमिटरको ठ्याक्कै अपोजिट कति किलोमिटर होला? त्यस्तै ब्ल्याकको अपोजिट व्हाइट हो भने there are lot of colours. व्हाइटको के अरे रेडको अपोजिट के हो त? ब्लूको अपोजिट के हो त? We don't have a distinct answer, हामीले मानिरहेछौँ यो बस। त्यस्तै सक्सेसको अपोजिट फेलियर होइन, failure is not the opposite of success, it's a part of success. हामीले यो कुरा बुझ्नुपर्छ। 1 पछि 2 आउँछ, 2 पछि 3, 4, 5, 6, 7, 8, 9, 10। अब हामीले यहाँनिर के भन्न मिल्छ कि 1 is the opposite of 10? No, it's a part of 10। त्यही भएर हामीले 1 0 लेख्छौँ। कोही मान्छे प्रोग्रेस गरिरहेछ, एउटा मान्छेको 98 के अरे 89 आएछ, अर्को मान्छेको 64 आएछ, एउटा पास एउटा फेल भन्छौँ, होइन? त्यो मान्छे पुगिरहेछ नजिक नजिक। सो यो कुरा हामीले बुझ्नु पऱ्यो। र जाँदा जाँदै अन्तिममा के थियो अघि मैले देखेँ, सम्झेको थिएँ, मैले त हेर्दा हेर्दै हेर्दा हेर्दै बिर्सिसकेँ। ओके, यो उमेरमा युवाहरूले लिड गर्नुपर्छ भन्ने थाहा भयो हामीलाई, होइन? तर एउटै युवाले सबै कुरा गर्न सक्दैन, हामीले चाहिँ त्यो बुझ्दैनौँ। तपाईँहरूले क्लासमा ख्याल गर्नुभएको छ, एउटा मान्छे कोही स्मार्ट छ भने जम्मै कुरा उसैले मात्र गर्न खोज्छ क्या, अनि फेल चाहिँ त्यसरी हुन्छ। किन भन्दा जस्तै अल्फाबेटिकल वर्ल्डमा हेर्नु, ओहो माथि पनि यति धेरै मान्छे हुनुहुँदो रहेछ। Hello guys, give a big round of cheers. Okay, हेर्नुहोस् है, अल्फाबेटिकल वर्ल्डमा ए आउँछ 1 नम्बरमा, हो क्या सान छ नि 1 नम्बर फर्स्टमा, बी आउँछ 2 नम्बरमा, यसको पनि सान छ। तर अब यही चिज न्युमेरिकल वर्ल्डमा हेर्न जानुभयो भने ON1 2 TW2 THRE 3 गर्दै जानुभयो भने ए कहाँ आउँछ? सिधै 1000मा, कहाँ पुग्यो नि पछाडि, बी त झन् बिलियनमा आउँछ। यस्तै तपाईँ जति स्मार्ट भए पनि सबै ठाउँमा तपाईँ नै हिरो बन्न चाहिँ सक्नुहुन्न। यो कुरा चाहिँ हामीले बुझ्दैनौँ। यो हामीले सबै मिलेरै गर्नुपर्छ, मिलेर अघि जानुपर्छ। सो धेरै धेरै धन्यवाद तपाईँहरूलाई। आज म यति मात्र भने।